भन्छ। आउनुहोस् मत्तीको किताब है। त्यही भएर आज्ञाकारितामा को खुसी हुने रहेछ? परमेश्वर खुसी हुने रहेछ भन्न खोजेको के है? हामी आज्ञाकारितामा मात्रै आउनु, त्यसमा आशिष रहेछ क्या। प्रभु यीशु त्यति महान भएर पनि के गर्नुभयो? एउटा सानो चेलासँग उहाँ बप्तिस्मा लिनुभयो क्या। तपाईँबाट पो मैले लिनुपर्ने कहाँ हुन्छ? उसले रोकिरहेको छ, तर हुँदैन, यसरी नै गर्दै जाऊ, धार्मिकता पुरा गर्नुपर्छ भन्नुभयो होइन र? ल आउनुहोस् त मत्ती किताब, यहाँ रिफरेन्सहरूमा धेरै हजुर 3को मत्तीको किताब 3 अध्यायको, मत्ती किताब 3 अध्यायको 13-14 पढिदिनुहोस् त।
तब येशू गालीलबाट यर्दनमा यूहन्ना
तब यीशु गालीलबाट यर्दनमा यीशु कहाँ,
कहाँ
ए यूहन्ना कहाँ, सरी हजुर,
उनीद्वारा बप्तिस्मा लिन आउनुभयो।
उनीद्वारा बप्तिस्मा लिन आउनुभयो भन्दैछ है। एकदमै। अनि के भन्यो यूहन्नाले? के गर्दैछ?
तर यूहन्नाले यसो भन्दै उहाँलाई रोके,
तर यूहन्नाले यसो भन्दै उहाँलाई रोके,
मलाई पो तपाईद्वारा
मलाई पो तपाईँद्वारा
बप्तिस्मा लिन खाँचो छ,
बप्तिस्मा लिन खाँचो छ,
अनि तपाईँ पो म कहाँ आउनुहुन्छ?
तपाईँ पो म कहाँ आउने? है, कति मान्छे आज नम्र दिन बन्न सक्दैन है, झुक्न सक्दैन ऊ है। त्यही भएर परमेश्वरले नम्रहरूलाई अनुग्रह गर्नुहुन्छ होइन, घमण्डीलाई के गर्नुहुन्छ अरे? विरोध गर्नुहुन्छ अरे क्या अघि। त्यही भएर है, अनि प्रभु येशूले के गर्नुभयो? एउटा आज्ञाकारितामा व्यवस्था सबै के गर्नुभयो? पुरा गर्नुभयो। यसरी नै धार्मिकता पुरा गर्दै जानुपर्छ भन्नुभयो। त्यही भएर आज्ञाकारितामा, विश्वासयोग्यतामा आज हामी जब चल्छौँ तब प्रभुले हामीलाई सबै कुरामा सहायता गर्ने रहेछ, आशिष दिने रहेछ। अनि आउनु 15 पद।
अनि येशूले जवाफ दिँदै,
अनि रोक्दाखेरि चाहिँ प्रभुले भन्नुभयो फेरि, अनि यीशुले जवाब दिँदै उनलाई भन्नुभयो,
अहिले यस्तै हुन दिऊ,
अहिले यस्तै हुन देऊ।
किनभने यसरी नै सबै धार्मिकता पुरा गर्नु
यसरी नै आज हामीले पनि यो धार्मिकता के रहेछ? पुरा गर्दै जानुपर्ने रहेछ। अनि
हामीलाई उचित छ।
उचित छ।
तब उनले उहाँलाई अनुमति दिए।
अनुमति बेगर त केही गर्नै पाउन्थेन, अनुमति दिए प्रभु दिनुभयो है। अनि त्यसपछि यहाँ हामी देख्छौँ एकदमै अत्यन्तै खुसी हुनुभयो अरे क्या आज्ञाकारितामा क्या अघि कुरा त्यो रहेछ। अनि मेरो विषय पनि थोरै भन्छु। मेरो जब बप्तिस्मा हुनेवाला थियो मिसनरीमा है, म मिसनरीमा जाने गर्थेँ कहिले कहिले मन लाग्यो बेला। अनि यो बाइबल चाहिँ मैले यो सर्टको गोजी खोलेर यहाँभित्र हालेर यसरी केही पनि ल होइन, साधु बनेर गएको, क्रिस्चियन होइन भनेर बनाएको के, ए यीशु मानेको भन्छ भनेर यही ज्योति चर्चमा म जान्थेँ है यहाँ। अनि जीवन त बरु त प्रभु नपाउनेको बरु ठिक थियो होला, मेरो बेठिक छ क्या अघि। अनि तरै पनि त्यस्तै भए पनि डुबाउनु त भयो अब, पस्ताप भनेको के हो थाहा छैन, पाप भनेको के हो थाहा छैन हो। अनि दिलीप दाजु अब हामी सँगै काम गरेको 39 सालदेखि सँगै काम गर्ने, अनि पञ्चकाल थियो, अब समस्या थियो, कति कुराहरू पक्रिने होइन। अनि दाजु र म काम गर्दै थियौँ। अनि एकान्तमा अलि उतापट्टि गएको बेला मैले दाजुलाई प्रश्न राखेँ क्या, दाजुले, दाजु मेरो पनि बप्तिस्मा हुँदैछ नि भनेर मैले उहाँलाई भनेँ क्या। यसो दाजुले हेर्छ क्या मलाई, अनि पाप क्षमा भयो भनेर उहाँले मलाई सोध्नुभयो क्या, के हो र पाप? यसरी मैले प्रश्न गरेँ क्या उहाँलाई है।
अहिले जस्तो लाग्छ मलाई। अनि दाजुले भन्नुभयो चोर्न छोड्यो भाइ भन्नुभयो कि। अब उहाँकै अगाडि म सिट चोरेर हिँड्ने मान्छे, उहाँले त्यो भकारी बनाउने, त्यो ठुल्ठुलो जीआई सिटको के त्यसको साइज साइज हुन्थ्यो क्या, एउटा आउँथ्यो। सकेको ठुलो पानी आउँछ नि त्यति बेला बाहिर निस्किनु पर्ने, फेरि होटलमा जानुपर्ने, अब छुट्टीको टाइम त होइन नि। अब एउटा न्यु बनाएर लिएर गएको नि, सकेको मैले लिएर जान्थेँ। ठुलो पानी आयो भने एउटा लिएर आउनु, ओढेर आउनु पर्यो। अलिअलि आयो भने किन टेर्ने र अब जतिसक्दो लानै छ त बाहिर होइन, त्यहाँबाट अलिअलि आएछ भने त दौडिएर पनि आउने, अनि त्यहाँ छोड्यो। अब भरे लर बेचेर त रक्सी पाइहाल्यो। त्यो सबै थाहा थियो दाजुलाई। अब आधा घन्टा 20 मिनट छुट्टी हुँदा पनि त्यो चिया खाने टिफिन टाइममा ए आइज न यहाँ कार्ड कति हानौँ भनेर उहाँकै अगाडि खेलेँ कि, सबै थाहा थियो। पाप क्षमा भयो भाइ, क्षमा नभए त हुँदैन भन्नुभयो उहाँले। के हो पाप भने? त्यही चोर्ने यस्तै कुराहरू गर्नुभयो। यस्तो पनि पाप हुन्छ? मान्छे मारेको पाप, गाई मारेको पाप, यस्तो पनि हुन्छ? यही होइन भाइ, यही हो पाप भन्नुभयो उहाँले। ए पनि कस्तो खाले क्रिस्चियन रहेछ यो भन्ने चाहिँ मनमा भयो है। अनि मैले सोधेँ क्या उहाँलाई, तपाईँ कहाँ होला सेवा गर्ने भनेर मैले सोधेँ। भाइ हामी चिडिया खोलामा छौँ, त्यहाँ आउनु होला भन्नुभयो। ठ्याक्कै बिहिबारको दिन रहेछ क्या। अनि म आएँ माथि दाजु। अनि हामी एउटा बाइबल दिनुभयो मलाई। अनि आउँदै गर्दा यहाँ तोकुवा दिदीको घर, त्यो पहिला हाम्रो सन्डे क्लास चलाउँथ्यो नि उता, त्यो हो। त्यहीँ म पसेँ क्या। दाजुले त्यहाँ लानुभयो। दिदीबहिनी अलग्गै, दाजुभाइ अलग्गै, एकदम शान्त स्वभावमा उहाँहरू बस्दाखेरि त्यतिमै मैले अनुभव गरेँ, परमेश्वर छ भने यहीँ छ यो संसारमा, छैन भने कहीँ पनि छैन भनेर। अनि वचन भजन सबै सुने। म आएको मलाई निकै सुनाएछ भनेको थियो यो मनमा, हो, साँचो मुक्ति साँचो शान्ति। अनि खोलेर हृदय आऊ प्रभु कहाँ, बाफ्रे, पापका सबै बतान होइन। अब म क्रिस्चियन हुँदै हुन्न भएपछि पक्का, नभए अब छोडिदिन्छु भनेर म निर्णय गर्न थालेँ। अनि पछि मैले उता गएर बिदाई गरेँ क्या, म अब आउन्न है हजुरहरू कहाँ भनेर म त्यसै। अनि यता आएर मेरो बप्तिस्मा भएको। यही बप्तिस्माले गर्दा मलाई एउटै शब्दले दाजुले, अनि त्यही झोपडीमा शनिबारको दिन दाजुले एनाउन्स गरे, मैले फोन गरेँ है। यो 42 सालको कुरा हो। अनि त्यति डेट त लेखिनँ त्यति बेला, त्यो याद पनि भएन है। साल चाहिँ मलाई याद छ 42 सालको है। र त्यहाँदेखि म निरन्तर रूपमा लागेको हो है। यो बप्तिस्माले है भन्न खोजेको कुरो है। अनि यहाँ प्रभुले पनि यति आज्ञाकारितामै हो, यति महान परमेश्वर भएर संसारको मुक्तिदाता बनेर आउनु भएको छ उहाँ, हो। त्यस्तो व्यक्तिले पनि एउटा नम्र दिल बनेर के गर्नुभयो अरे? बप्तिस्मा लिनुभयो क्या। आउनुहोस् त, अहिले हामी पढ्यौँ कति अरे? 3 अध्यायको, अनि मैले पनि यसरी त्यो दिनदेखि अहिलेसम्म निरन्तर छु अघि। अनि कमजोरता दुर्बलता भए तापनि हिँडिरहेको छु। अनि आउनुहोस् त 16 पद के हुनुभएछ?
अनि बप्तिस्मा लिएर
मत्तीको किताब 3 अध्यायको 16 पद पढ्दै हुनुहुन्छ।
अनि बप्तिस्मा लिएर
अनि बप्तिस्मा लिएर
येशू तुरन्तै पानीबाट माथि निस्कनुभयो।
पानीबाट माथि निस्कनुभयो।
अनि हेर, उहाँका निम्ति स्वर्ग खोलियो।
अनि हेर, उहाँको निम्ति त के खोलिएछ? स्वर्ग खोलिएको रहेछ। हजुर।
अनि उहाँले
अनि परमेश्वरको आत्मालाई
ढुकुर झैँ ओर्लँदै गर्नुभएको,
ढुकुर झैँ ओर्लँदै गर्नुभएको
र आफूमाथि आउँदै गर्नुभएको,
अनि आफूमाथि आउँदै गर्नुभएको देख्नुभयो।
देख्नुभयो, अनि हेर, स्वर्गबाट एउटा आवाज आयो,
अनि हेर, एकदम माथिबाट एउटा आवाज आउँदैछ। हजुर, जसले भन्यो,
जसले भन्यो, यिनी मेरा प्रिय पुत्र हुन्,
यिनी मेरा प्रिय पुत्र हुन्,
जससँग म अत्यन्तै प्रसन्न छु।
म जससँग चाहिँ अत्यन्तै प्रसन्न छु। है, आज्ञाकारितामा कति आशिष रहेछ। हो? सानो हो नि होइन, जुनियर भए भनेर होइन, आज्ञाकारितामा एकदम आशिष रहेछ। हो कि? त्यही भएर यो लिनुपर्ने, यसरी नै धार्मिकता पुरा गर्दै जानुपर्ने। विश्वासयोग्यतामा, योग्य चाल चल्दै, प्रभुले दिएको जो जिम्मा भार छ त्यसलाई एकदम निभाउँदै, सानोभन्दा सानो काम, जे जति गर्यो कसको निम्ति गर्यो? मेरै निम्ति गर्यो, होइन? त्यो एक तोडा पाउने जस्तो, जसले चाहिँ के गर्यो? लुकाएर राख्यो नि त, होइन? 5 तोडा 2 तोडा पाउनेले के गर्यो? अझै कमाएर राख्यो क्या उसले। प्रभुले हिसाब लिने बेला, हो धन्य, त विश्वासयोग्य रहेछस् भनेर भन्यो, होइन? ल आउनुहोस् त,